सो आज वैशाख 12 गते हैन, विनाशकारी भूकम्प गएको आज 10 वर्ष पुगिसकेको छ। 2072 सालको वैशाख 12 गते विनाशकारी भूकम्प गएको थियो। आज ठ्याक्कै 10 वर्ष पुगेको छ। फेरि पनि म एकपटक भूकम्पमा ज्यान गुमाउने आदरणीय नेपालीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र आजकै दिनमा नयाँ फिल्म लागेको छ थिएटरमा र मैले भर्खरै हेरेर आइसकेँ। हाम्रो लेजेन्डरी कलाकार, हाम्रो लेजेन्डरी कमेडियन हरिवंश आचार्य अनि दयाहाङ राई लगायतका कलाकारहरू साथसाथै हलिउडका कलाकारहरूको पनि अभिनय रहेको चलचित्र भुटान आजबाट चलचित्र हलमा प्रदर्शनमा आएको छ। फिल्म एकदमै रमाइलो छ, एकदमै राम्रो छ, एकदमै दुःखद छ, एकदमै संयोग छ, एकदमै प्रेमिल छ, एकदमै दुखान्त छ हैन। फिल्म वास्तवमा भन्नुपर्दा ओभरअल्ली हेर्दाखेरि फिल्म एकदमै बवाल छ है त। आजभन्दा 7 वर्ष अगाडि 2075 सालमा आएको थियो चलचित्र बुलबुल। एकदमै राम्रो मुभी आएको थियो त्यति बेला पनि बुलबुल चलचित्र। स्वस्तिमा खड्का, मुकुन्द भुसाल लगायतका कलाकारहरूलाई एकदमै चिनाएको चलचित्र पनि हो बुलबुल हैन। एकदमै राम्रो कथावस्तु, एकदमै बवाल कन्टेन्टमा बनेको चलचित्र थियो। त्यसैका मेकरहरूले फेरि पनि बनाउनु भएको छ आजको प्रदर्शनमा आएको चलचित्र भुटान। सो यो चलचित्र भुटान चाहिँ आप्रवासी नेपालीहरूको कथा बोकेको चलचित्र हो। वास्तवमा यस्तो खालको चलचित्रहरू निकै कम बन्ने गर्छन् नेपाली चलचित्र जगतहरूमा। यो वास्तविक कथामा बनेको चलचित्र पनि हो। त्यहीमाथि वर्ल्ड ह्याप्पिएस्ट म्यान भनेको छ हैन। एउटा घरबारविहीन भएको मान्छे कसरी संसारकै सबभन्दा खुसी हुन सक्छ भनेर यो चलचित्रले निकै गहिरेर देखाएको छ। त्यति मात्रै होइन, पारिवारिक प्रेम पनि देखाएको छ यो चलचित्रमा, लैङ्गिक विविधता जस्तो जस्तो पनि देखाएको छ यो चलचित्रमा। विदेशमा रहेका आप्रवासी नेपालीहरूको कथा बोकेको यो फिल्मले घर फर्किन नपाएको दुःखलाई पनि एकदमै मजाले सटाएर हानेको छ। घरबार विहीनको कथा, आप्रवासी नेपालीको कथा, विदेशमा गएर शरणार्थी हुनु परेको कथा हैन लगायतका कथाहरूलाई एकदमै गहिरिएर बोलेको चलचित्र हो यो। सो तपाईँहरू पनि एकपटक हलमा गएर हेर्नुहोला, एकदमै मजा दिन्छ, एकदमै इन्टरटेनमेन्ट दिन्छ, एकदमै रुवाउँछ। त्यति मात्र होइन, यो फिल्मले मान्छे मान्छे बिचको आत्मीयताको अभावलाई पनि दर्शाएको छ। अनि अर्को कुरा के भने धर्मलाई पनि देखाएको छ, धर्म परिवर्तनलाई पनि देखाएको छ लगायतका हाम्रै समाजमा घटिरहेका, समाजमा बसिरहेका घटनाहरूलाई नै उजागर गरेको छ यो फिल्मले। त्यहीमाथि हरिवंश आचार्यको अभिनय त कुरै नगरौँ होइन। सो एकपटक तपाईँहरूले हेर्नै पर्छ यो फिल्म। विनोद पौडेलले निर्देशन गरेको यो चलचित्रमा दयाहाङ राई, अनुराधा मजुमदार, पूजा चन्द लामा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ, नेपाली कलाकारहरूको। त्यति मात्र होइन, चर्चित बलिउड अभिनेता ब्रुस ड्रोनले पनि यो फिल्ममा विशेष क्यारेक्टरको भूमिका निर्वाह गरेका छन् होइन। सो झन् मलाई लागेको एउटा प्लस पोइन्ट के भने, एकदमै हेर्न मजा लागेको के भने हाम्रो नेपालको लेजेन्डरी कलाकार हरिवंश आचार्य र बलिउडका लेजेन्डरी कलाकार एक्टर ब्रुस ड्रोनलाई एउटै स्क्रिनमा देख्न पाउँदा एकदमै खुसी छु म चाहिँ होइन। सो तपाईँहरू पनि एकपटक हेर्न नभुल्नुहोला चलचित्र भुटान होइन। तपाईँहरूको नजिकको सिनेमा घरहरूमा लागिरहेको छ, एकदमै बवाल चलचित्र बनेको छ। विनोद पौडेलको निर्देशनमा बनेको यो चलचित्र एकदमै मन छुने चलचित्र छ है त। सो सबैजना एकपटक गएर हेर्नुहोला, सबैजनाले मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, टिकटकमा पनि जोडिनु होला। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।